लाइफमा नि यो चाहिँ फर्स्टचोटि हो कि यति धेरै झार पलाएको। पुरै तयारीको साथमा आएको छु म चाहिँ होइन। छाता यो चाहिँ चाहियो चाहियो, मर्नुभन्दा बौलाउनु बेस भनिन्छ नि साथी, त्यही हो कि बरुभन्दा बौलाएरै हिँड्नु बेस। 30,000 पनि सकेको छ अरे क्या धान गोडेर मात्रै। झार हेर्नु त। आज चाहिँ लास्ट दिन भएर जागर चल्यो क्या।
हो, अब भ्याइदिनु पऱ्यो नि, बिहा साउनीको पैसा जानु।
ल गाइस, लाइक कमेन्ट ट्याक्क ठोकिदिने यसरी।
सब्सक्राइब।
सब्सक्राइब।
अनि
सब्सक्राइब जम्मै ठोकिदिने।
छ, अब यहाँबाट पैसा पाउँछ, लाने हो, मासु भात खाने।
काम पुग्दैन खाना। साथीहरू, फाइनली सकियो।
सकियो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome, welcome back to our YouTube channel, it's me Shobha Lamsal. So साथीहरू, आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु म उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, सन्चै नै छु भन्नुपर्छ साथीहरू। गाह्रो त मलाई गाह्रो भइरहेछ। अनि म चाहिँ अहिले यहाँ बाटोमा छु, बाटोमा आएर भिडियो स्टार्ट गरिरहेछु। किनभने साथीहरू, 3 दिन भयो, 3 दिन यस्तो लोत पर्ने गरी होइन काम भइरहेको छ। धान गोड्दा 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 यति धेरै झार आएर हैरान भएर आज चाहिँ फाइनल सकिन्छ होला, एकदम कोसिस गर्ने हो। यसपालिको धान त यति धेरै झार पलाएर के साथीहरू तनाव। हेर्नु सक्नुहुन्छ, यस्तो म बारीमा छु होइन। अनि यहाँनिर हाम्रो यो बारी थियो, यो बारीमा अस्तिको दिन गऱ्यो। अनि यहाँ छ एउटा, त्यहाँनिर हिजो गऱ्यौँ। अनि त्यसपछि यहाँनिर गर्दा गर्दै यति यति गरेर गयौँ। अनि उहाँ पर नि गर्दै हुनुहुन्छ। हजुर, ए त्यहाँ त्यति छैन ल साथीहरू, त्यहाँ चाहिँ त्यति छैन अरे। अनि त्यहाँ गर्दै हुनुहुन्छ। हिजो खालको यस्तो के झार यहाँ हेर्नु न। लाइफमा नि यो चाहिँ फर्स्टचोटि हो कि यति धेरै झार पलाएको कि यो बारीमा है। के गर्नु साथीहरू, अब गर्नै पऱ्यो, खानै पऱ्यो, त्यही भएर यति छ कि म तपाईँहरूलाई यहाँ भित्रबाट देखाइदिन्छु ल। यति छ कि झार यति छ, आमामामा, हात दुखेर यस्तो भइरहेछ। ए ल हेर्नु, झार यस्तो नि हुन्छ त, यस्तो हुन्छ। यसपालि झन् मैले पुरै झार मर्ने दबाई लिएर हालेको कि, ल हेर्नु। तर यस्तो पानी नपर्दैन नि, योपालि लास्टै गरिदियो कि। यति कम्ता हुन्छ त, यो सबै झार हो कि साथीहरू यो। आमामामा। अनि यहाँ हेर्नु त, हिजो यति सक्यो, अब यहाँ छ। अब यति गर्नलाई लगभग लाग्छ, आज बिहानभरि लाग्छ कि यति गर्नलाई। खेतालाहरू पनि पुरै के आत्तिसक्नु भएको छ होइन। म त झन् त्यसै पनि आत्तिरहेको छु, किनभने कहिले पनि त्यति गर्दिनँ नि त, वर्षमा एकचोटि गर्नुपर्छ मैले। अनि सकिँदैन रहेछ क्या सधैँ हिँडेर यो वर्षमा एकचोटि गर्ने धेरै गाह्रो पर्छ। मलाई त हिजो त ज्वरै आएको थियो कि साथीहरू, म टाउको दुखेर ज्वरो आएर म त यस्तो जाने बित्तिकै टाउको यति दुखेको, दबाई खाएर सुतेको म। अब आज चाहिँ सक्ने भनेर अब आएको छु। हातहरू त पुरै यस्तो भएको छ, अनि काँडा बिझेर हात फुल्लेर त्यहाँनिर चाहिँ अलिक रहेनछ झार, त्यही भएर सकिन लाहा नआउनु भन्नुभयो। म चाहिँ यहीँनिर गर्छु, अब कताबाट गर्ने भन्ने कुरा हो। अब यताबाट योबाट गरौँ भने चाहिँ अब यहाँनिर घाम पर्छ अनुहारमा। अब हिजो यताबाट गएको थिएँ, यतैबाट गर्नु पर्यो आज पनि। मैले राँची पुरै तयारीको साथमा आएको छु म चाहिँ होइन। छाता यो चाहिँ चाहियो चाहियो अनिवार्य, यो भएन भने चाहिँ यहाँ कामै छैन। अनि अर्को छ यहीँ बस्ने, यो पनि चाहियो क्या। यति दुइटा चाहिँ यसरी लिएर हिँड्नुपर्छ। यो भएन भने त खतम खतम, ढाडहरू दुखेर शरीर दुखेर मर्नु जस्तो भएर आत्तिरहेको छु। अनि अब आँठा पनि काटेको छैन, यो सब यसरी कसरी चाहिँ पन्साउने, यो गाह्रो छ। यो चाहिँ हाम्रो गाई छ, यहाँ चाहिँ चरेको छ, गाई छ, त्यहाँनिर अर्को गाई छ चर्दैछ। हिजो सबै गरेको। अनि यो चाहिँ गर्ने साथीहरू, अनि फेरि बिचबिचमा राखेको हुन्छ नि त त्यो झार, अनि त्यो झारलाई फेरि उठाउनु पर्छ क्या, नत्र धान मारिदिन्छ नि त, त्यही भएर हो। 3 दिन लगातार तनाव भइरहेछ मलाई। घाम हेर्नुहोस्, घाम लाग्न सुरु गरिसक्यो। अहिले चाहिँ 7:30 भइसक्यो। म ढिलै आएको कि, अब घरमा पनि यताउता गर्न पऱ्यो, घरमा गरेर अनि म चाहिँ भर्खर आइरहेको छु। सबजनालाई खानाहरू बनाउनु पर्छ। अहिले पसिना आइसक्यो गर्मीले। सो त्यही हो साथीहरू, अब म पनि सुरु गर्छु है। म त अस्ति आत्तिएर लास्टै भएर कि मैले त नसकेर हिजो मैले पन्जा खोजेको, पन्जा खोजिरहेको, पन्जा पनि यस्तो पाएको छ। अब यो भने काम चलाउँदा गर्नु पऱ्यो, मर्नुभन्दा बौलाउनु बेस भनिन्छ नि साथी, त्यही हो कि बरुभन्दा बौलाएर हिँड्नु बेस क्या, मऱ्यो भने त सकिगयो, त्यही हो। त्यही भएर म पनि त्यही जुगाड गरिरहेको छु यसले। अब यसलाई चाहिँ यहाँ हानेर गरेर यसरी गाड्ने, आमामामा खोइ त, अब यसरी गाडेर अनि यहाँबाट भुइँ यसरी राखेर बसेर गोड्नुपर्ने हुन्छ साथीहरू। गाह्रो छ, यसरी गोड्ने हो धान। यस्तो छ झार, गरी खानु गाह्रो छ, गाह्रो छ। यस्तो आउँछ एकचोटिमा एक मुठीभन्दा बढी आउँछ कि यसरी। अब यो त अहिले यहाँ चाहिँ बाँध्न पर्दैन, मैले त्यही भएर फ्यालिरहेको छु। अब बिचबिचमा गएपछि चाहिँ पुरै बाँध्न पर्छ क्या साथीहरू, यो घाँसलाई चाहिँ बाँधेर बाहिर निकाल्नुपर्छ। त्यो सक्नु यहाँ म छु, अब यहाँदेखि त्यहाँ पुरै त्यहाँ सबै बारीमा के साथीहरू, सबै एउटामा मात्रै भए पनि त ल चित्त बुझाउनु, एउटामा छ अरूमा त ल छैन ठिक छ भने भएभरको बारीमा के यति धेरै के भएभरको बारीमा यसपालिको धानले चाहिँ एकदम सबलाई रुवाएको छ क्या। मान्छेहरूको 30,000 पनि सकेको छ अरे क्या धान गोडेर मात्रै क्या, मैले सुनेको होइन। 30,000, 15,000, कसैको 12,000, कसैको 10,000 यो पालिको धान गोडाइले क्या। हाम्रो पनि सकिसक्यो, 15,000 सकिसक्यो। अनि के फाइदा त यसरी, बरु धान किनेर खानु फाइदा, दुःख पनि छैन। धान किन्यो ल्यायो, 50-60 हजारको धान किनेर राखेपछि त एक वर्षलाई खाना पुग्यो। अब यो पनि राम्रोसँग फल्यो भने त एक वर्षलाई खाइन्छ होइन, अब राम्रोसँग भएन भने चाहिँ त्यही हो, 6-7 महिनालाई खाइन्छ। त्यो एउटा यो भन्नु सजिलो कि अब परालहरू आउँछ अब गाईबस्तुको लागि, अनि त्यसपछि घरमा के अरे चामल किन्न पर्दैन भनेर साथीहरू। लु अब चाहिँ म काम गर्छु है साथीहरू। सबैजना चाहिँ भ्याएर आउनुभयो। सक्यौ त? त्यो त धेरै रहेनछ है झार,
कति बज्यो?
अब खै थाहा छैन,
होइन कतिमा सिद्धियो रहेछ हामीले भनेकै त्यहाँ कतिमा भ्यायो भनेर।
खै म घडी हेर्छु। 8 भयो, 8 बजेर 8 मिनट। ल सबैजनालाई हेलो, आज चाहिँ मैले भिडियो बनाइरहेको छु।
Welcome to vlog.
Welcome to my vlog. आज चाहिँ हामी कतिजना छौँ? हिजोबाट चाहिँ हामीले 8जना थियौँ, आज चाहिँ 6जना, 9जना थियौँ हिजो।
हामी 6जना
दुई दिन चाहिँ हामीले 9जनाले गरेको, अनि आज चाहिँ 2जना घटेर अहिले हामी कतिजना, 7जना भयौँ।
7जना तपाईँसँग
त्यहाँदेखि सकिन्छ आज, बल्ल बल्ल आनन्द हुने भयो, खुसी लागिरहेछ एक मनले
बल्ल 3 दिनमा खुसी छ भन्नु, 3 दिनमा फिनिस्ड।
होइन त? 3 दिनमा ल फिनिस्ड। कस्तो भन्छ अहिले खै एकचोटि हेरौँ त। उफ, हालत यस्तो छ हेर साथीहरू। सबलाई आज चाहिँ लास्ट दिन भएर जागर चल्यो क्या?
हो अब भ्याइदिनु पऱ्यो, बिहा साउनीको पैसा जान लागिसक्यो।
झार जति जम्मै छोडेर अनि जाँगर चल, झार जति जम्मै छोडेर जाँगर चल।
हँ साथीहरू, 1 2 3 4 5 6, मसम्म 7जना आज,
मसित 8जना।
यतासम्म 8जना। ल यता चाहिँ घाँस काट्ने, ऊ पछाडि आएको साथी हो हेर्दैछ।
ल है गाइस, अलि लाइक
उठेर गर्न, उठेर उठेर।
लाइक कमेन्ट, ल है गाइस, लाइक कमेन्ट ट्याक्क ठोकिदिने यसरी। सब्सक्राइब लस्कराइब जम्मै ठोकिदिने।
अनि अब कृपाको बोली सुनेर चाहिँ ठोकिदिन्छन् होला है साथीहरूले, कृपाको बोली सुनेर चाहिँ ठोकिदिन्छन्।
ल ल ल ल ल, यो भिडियो हालेर भाइरल भएन नि ल।
हाम्रो गाईहरूको नि मोज भइरहेछ आज चाहिँ, मोज पुरा खाइरह।
ल है खेतालाहरू यता हेर। सुर्ती मार्दा मार्दा गयो जवान।
धानबारी गऱ्याङ गऱ्याङ, के अरे धानबारी गऱ्याङ गऱ्याङ हातको छाला पऱ्यो पऱ्यो
ल मकै बारी दर्याम दर्याम भन्थ्यो गाइस, अब हाम्रो चाहिँ धानको बारी दर्याम दर्याम, मकै ए धानको बारी के भन्छ अरे,
दराम दराम।
धानबारी दर्याम दर्याम
हातको छाला कर्याम कर्याम। ल गाइस हेर्नु है, हाम्रो यहाँ हातको छाला गइसक्यो। यसो लाइक कमेन्ट।
हाम्रो होइन अरूको तेरो हो। तैँले के गरेको?
पातली ठिक छ हल्का,
हजुर ठिक छ।
तिम्रो नाम के हो अरे?
ठिक छ, अब यहाँबाट पैसा पाउँछ, लाने हो, मासु भात खाने हो।
यहाँबाट पैसा पाउने पाउँछ, लाने हो, मैता जाने हो होइन, मैता जाने हो कि पैसा पाएपछि।
यसो
माइत जाने हो, माइत खानुपर्छ गाइस नि।
अफर आइसक्यो साथीहरू, पहिलो अफर आइसक्यो।
भयो अब कट।
कट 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 च्याट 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 भन्छ नि यहाँ चाहिँ अब कट कट कट।
ठिक भन्नुभयो।
साथीहरू के गर्ने, यस्तै छ जिन्दगी।
तिन चारचोटि बोलेर तिन चारचोटि गर्दिनँ।
एउटा भन्छ नि, नगरी काम पुग्दैन खान साँझ र बिहान।
साँझ र बिहान हो।
मेरो मास्कै खोलेर रहेछ
अनि
होइन त?
हो
अनि
अनि यो काम नगरी खान पाइन्छ त? एक छाक भात खानको लागि यहाँ कति दुःख परेछ साथीहरूलाई,
सबै गीत गाउनु कि आधा मात्रै गीत गाएर?
हो,
कति दुःख छ यहाँ एक छाक खानको लागि,
खानाको लागि दुःख छ, दुःख छ।
पेटको लागि त अनि यत्रो गरेको होइन।
हो।
घर।
त्यसो त गीत बनाएको रहेन क्या, नगरी काम पुग्दैन खान साँझ र बिहान। झार देखेर पनि अब त म त ल साथीहरू, यस्तो डेन्जर घाम लाग्यो अहिले चाहिँ है, 9 बजे। यहाँबाट फेरि कराउँदैछ मलाई, घरमा चिच्याइरहेको छ।
अझै पाखना
ए घर जानुपर्ने स्थिति आयो मलाई चाहिँ, यहाँबाट बोलाउँदैछ कपडा खोइ भनेर। ए सबैजना चाहिँ छाता ओढेर काम गर्दै हुनुहुन्छ। ल म गएँ, अब एकछिनमा आउँछु, बिस्तारै बिस्तारै लैजाँदै गर्नु।
हस् हस्, ओके।
ल जान्छु अब म चाहिँ, यताबाट जानु पर्यो। ल गएँ म चाहिँ अब निस्केको साथीहरू, यस्तो घाम लाग्यो अब होइन। अब घर गएर चाहिँ बाबुको ड्रेसहरू लाएर अनि नानीलाई खाना पठाउनु पर्ने हुन्छ नि त स्कुलमा। बिहानै कोचिङ गइसकेको नानी चाहिँ, अनि खाजासाजा पठाएर खुवाएर अनि खाना हालेर फेरि आउँछु म चाहिँ, 9:30 बज्छ होला। यहाँ चाहिँ यस्तो छ अब, यहाँनिर घाम टनक्क टल्केपछि कति गाह्रो हुन्छ। यहाँ चाहिँ पानी हालेछन् अब यो धानमा पुरै पुरै त्यो के अरे झार पलाछ नि त, अनि त्यही भएर पानी हाल्यो भने चाहिँ अलिअलि ठिक हुन्छ भनेर पुरै यहाँ चाहिँ मोटर लगाएको, मोटरको आवाज आइरहेको छ यहाँ चाहिँ। अनि हाम्रो टोलाएर बसेछन् कोही फेरि त्यहाँ, आमामामा के गरेर टोला होला है त्यहाँनिर है, सोध्नु पऱ्यो। के भयो तपाईँ किन टोलाउनु भएको? यसपालिको धान कति दुबो छ यहाँ, यो धान कसरी गोड्ने होला नि यस्तो। अहिले पानी हालेर के काम, अस्ति अस्ति हाल्नु पर्दैन, अब उम्रिसक्यो यसरी, के काम त पानी हालेर।
दुबो पर्छ भनेर पानी हाल्यो नि।
अँ दुबोलाई होला जस्तो अब चाहिँ देखेर अतेसलाई होला है, 15,000ले पनि पुग्दैन।
कम साथी भएर।
झन् तपाईँहरूको त लास्टै गाह्रो छ। फेरि आइसकेँ अब यहीँ बारीमा बाबुहरूलाई पुर्याएर पानी लगिदिएको छु। अब यहाँ त सबैजनालाई पानी दिनुपर्ने हुन्छ। यस्तो घाम लाग्छ नि त, गर्मी भइरहेको छ। 3 दिनको घामले डढेर कालो भइरहेछ मेरो अनुहार। अब फेरि राम्रो हुनुपर्छ। 2000 हो र अनि यहाँ 15,000 भन्दा बढी सकिसक्यो।
त्यो त अब हामीलाई दिनलाई त सकिन्छ।
लु पानी।
पानी त्यहाँ म खाना पर्छु।
छ्या, टाउको दुखेर आउने भने यो लेमन ऊ नबान्नु भने पनि हो, बाँध्दा नि टाउको दुखेर। कस्तो चरक्कै लागेको घाम है। छ्या,
यो कृपया रोइ झन् झन् घाम चर्क्यो।
किन किन रोको? व्यथा मनको पीडा पोख्दैछ क्या?
बिचरा दुःख कुरा सम्झेर रोइ झन् घाम चर्क्यो।
गुवाका रोएको थियो क्या, त्यही भएर उता किन, त्यही भएर बिचरा गाईहरू पनि नचरिकन बसेको रहेछ कृपालाई हेरेर। र साथीहरू हामी चाहिँ अब यति छ, यति उहाँदेखि गर्दै गर्दै आएको अहिलेसम्म सकेकै छैन, लास्टै तनाव भइसक्यो।
के गरेर बस्यो यो?
मेरो चाहिँ यहाँ क्यामेरा पनि फोहोर भएछ।
लास्टै 11.5 हुन्छ नि हाम्रो घन्टा घर।
कस्तो फिल भइरहेछ कामदारहरू हेर न, यहाँ घर बस्न अल्छी लाग्ने अरे,
अब यहाँ चिसो खाम खाम जस्तो भए।
घर बस्न अप्ठ्यारो लाग्ने अरे, गाह्रो लाग्ने अरे, धानबारीमा आयो भने आनन्द आउने अरे। म मात्रै रहेछु घर बस्न सक्ने। ए यता छन् अर्को फेरि कोही भोक लागेर पेट बटारियो अरे।
बटार्यो, अरूभन्दा पेट भयो नि हात साह्रै खत्तम भयो।
झार हेर्नुहोस् साथीहरू, यस्तो डेन्जर क्या। सायद यत्रो वर्ष खेती गरेँ फर्स्ट टाइम जस्तो लाग्यो मलाई है।
हो।
फर्स्ट टाइम आयो कि यस्तो, अरू बेला आएको थियो त यस्तो, यति साह्रो त आएको थिएन।
खै हाम्रोमा त जहिले नै आउँछ क्या अब हजुरकोमा चाहिँ फर्स्ट टाइम होला।
होइन कि आउन त यस्तो धेरै त आउन थियो कि, यो पालि त अति नै हो। जम्मा हाम्रो धेरै लागे पनि पहिला पहिला हामीले गर्दा धेरै लाग्यो भने पनि हामीलाई 2 दिनमा पुरै भ्याइसक्थ्यो कि।
यस्तै हो, खडेरी लगायो पानी परेन, साउनभरि पानी परेन।
सबै बारी। अहिले त आमामा 2 दिन 2 बिहानले पनि यहाँ नसकिने भयो। यी साथीहरूले पन्जै च्यात्यो मेरो त। हेर्नुहोस् पन्जाको हालत यस्तो भयो।
भदौमा अब
आमामा
भदौरी भेला।
यस्तो हुन्छ त। छ्या, गर्मी भएको त्यस्तै छाताको ओजेर लगाएर गरेको
म त
खै हामी किन पछि भयो?
छ।
साह्रै झ्याउ लाग्न थाल्यो मेला
खै हामी किन पछि भएको भएको थाहै भएन यार।
गोड्न त गोडिरहेछौँ गाई।
गोडिरहेछ, हात चलिरहेछ साथीहरू, सर्दै सर्दैन मेलो। म त यो 3 दिनमा घटेँ होला, 3 किलो जस्तो लागिसक्यो मलाई त साँच्चै पातली। 3 किलो घटिसक्यो कि म साँच्चै, मलाई फिल भइरहेको क्या त्यस्तो।
झन् राम्रो नि घटेको।
घटेँ होला 3 किलो नभए 1-2 किलो त म कन्फर्मै घटेँ हो।
3 महिना भइसक्यो हिँडेको। खै त हामी त 1 किलो पनि घट्दैन फेरि।
म जोख्न पर्यो। हजुर।
हामी 3 महिना भइसक्यो हिँडेको।
ए अनि 3 अनि मजाले गरेँ अनि गम गम एक एक थाल ढोसो रहेछ कहाँ।
मेलामा खाना पाखा अनि
म त खानै सकिरहेको छैन कि, मनै लागेन, घाम गरेर होला नि त। ल फाइनल साथीहरू, अब सकिन लागिसक्यो। ल अब चाहिँ म फटाफट काम गर्छु, सकिन्छ।
अघि यस्तो हो मान्छे नै उहाँको
अनि त्यसपछि बाई बाई टाटा। त्यसपछि म यो बारीमा टेक्न आउँदिनँ कि साथीहरू। फाइनली सकियो, कति आनन्द भयो, सकियो।
सकियो सकियो फाइनली सिद्धेव भाउजूको यहाँ
मरे यस्तो आमामामा ढाड दुखेर मरेँ म त।
म गर्छु त भन्न।
ल सक्यो साथीहरू, आमामामा 3 दिनको फाइनली।
फाइनली फाइनली भने अब लास्ट हो, लास्ट फाइनली भ्याए।
ल 3 दिन, 3 दिन, आमामामा 3 दिन भनेको थोरै हो। हट, यस्तो 3 दिनमा बल्ल बल्ल आज सक्यो साथीहरू।
अनि कति चोराइल
लास्टै गर्मी भयो, अलिक घाम अलिक अलिक कम छ। उ आधी त आत्तिएर गइसक्यो। त्यो सब फेरि यो धान मरेको कि, अनि यसलाई उठाउनु पर्छ कि, यसलाई उठाएन भने यो धान उयो हुन्छ कि। म बसेकोमा धेरै धान उयो भयो कि मरेछ नआएर कि भन्नाले मेरो त बस्ने पिर्का पनि उ थियो नि त, ठुलो थियो, त्यही भएर। ए यसरी सबै सक्यो। हेर्नु यहाँ झार ठाम ठाम छ, यी कति छ झार त्यहाँ हेर्नु, झार यस्तो हुन्छ।
हामी चाहिँ यस्तो मौसम धेरै आज गर्मी गरेर लाग्छ है। एकछिन निकालेको उसले
झार हेर त
गर्ने
पुरै सक्यो। उता गएको छन् कोही घाँस लिनु, अघि नै सकेको।
त्यो मरेको रहेछ क्या, त्यो यसो दुई चार दिन मिल्दैन कि आज गर्नु त
यता चाहिँ त्यही त थिएन, यता चाहिँ थोरै थियो भएर अनि यो सबै सलक्क लगाएर त्यो बारी, त्यहाँको बारी, यो बारी, अनि ऊ त्यहाँ घरको बारी। तर कस्तो राम्रो आमामा भयो लडे देखेको।
लान्छु भन्ला।
ल जाऊँ अब, सकियो सक्यो, अब भरे आएर झार निकाल्छन्।
मेरो चप्पल हाल्दै हो।
अन्त कति धेरै झार सकियो सकियो। अब चाहिँ आनन्द हुने भयो साथीहरू। त्यही हो, मैले त आज खास भिडियो पनि बनाउँछु भनेको थिइनँ, अब लास्ट दिन भएर मात्रै मैले भिडियो बनाएको साथीहरू। यसो अलिअलि कति भएको थियो नि त भ्लग नगरेको। अब डेली भ्लग पनि म त गर्न सक्दिनँ क्या, मसँग टाइम छैन। अब आफू पनि काममा हिँड्नुपर्छ, सधैँ यो भिडियो बनाएर मात्रै पनि हुँदैन साथीहरू। त्यही भएर ल त्यही हो, अब यहाँभन्दा उता म भिडियो बनाउँदिनँ। अब आजको भिडियो चाहिँ यति नै, यति भन्दै अब सबैजनालाई म बाई बाई भन्न चाहन्छु। बाई बाई ल सपमा, सबले बाई बाई गरिदिनु त।